आज हामी फुल हेर्न आएको, फुल गार्डनमा राम्रो राम्रो फुल भए लान पर्यो।
मलाई अनि
सबैजनालाई नमस्ते, नमस्कार।
हाम्रो भिडियोमा स्वागत छ।
हाम्रो भिडियो स्वागत छ तपाईँहरूलाई।
हेलो गाइस, आज हामी म र मम्मी फुल लिन आएको हो। तपाईँलाई हाम्रो नयाँ भ्लगमा स्वागत छ। हाम्रो शिलङको सबैभन्दा ठुलो अहिलेसम्म मैले देखेको यो नर्सरी हो। अब यसको तपाईँहरूलाई भिजिट गराउँछु अनि मम्मी, अनि घरमा लोग्ने नि रोज्दैछ आमाले, कस्तो कस्तो लिनुहुन्छ तपाईँहरूलाई देखाउने छु। तबसम्म हेर्दै बस्नु होला, भिडियो छोडेर नजानु होला गाइस। लु अब हेर्नुहोस् त है, लु हेर्नुहोस् त यो कहाँ ठुलो छ। यो त एउटा सेक्सन मात्रै, अझै उता उता टन्नै छ। यो हाम्रो गाउँ जत्रै छ डल्लै, सबै प्रकारको फुल भेट्नुहुन्छ तपाईँले।
यस्तो कहाँ रहेछ यो?
शिलङमा कोही बस्छ भने तपाईँहरूले मलाई मेसेज गर्नु, इनबक्स गरिदिन्छु म तपाईँहरूलाई यो एड्रेस। ल यो फुल
यो फुल सानो कहाँ रहेछ? के हेङ्गी चाहिँ लाने हो र यो?
यस्तै होला नि खै, अहिले सोधौँला नि त्यो दिदीलाई।
कहिले हेर भाइ, कहिले हेर। बालुवामा रोप्छ
यो कपडा आमा धेरै घाम नछिरोस् भनेर होला नि, घाम धेरै नछिरोस् भनेर हो कि के हो?
कहाँ?
कपडा बिछाएको यहाँ माथि, यो माथि हरियो।
होइन, यसो हो, पानी पनि धेरै नपरोस् भनेको
ए घाम नि ठिक्कको, पानी नि ठिक्कको। ए पछि यो पुरै फुल्यो भने त कस्तो मजाको देख्छ होला नि। अहिले त फुलेको छैन, उतातिर छ होला कि यो सिजनको। यो चाहिँ पुरै केक्टस हो नि मम्मी, हेर्नु त लपक्कै केक्टसै केक्टस हो।
लानु।
हेर्नुहोस् है, यो चाहिँ सबै केक्टस प्लान्ट हो। ए 70 रुपियाँ सेकुलेन्ट, 70 रुपिस। अन्त यो चाहिँ कस्तो रहेछ यो त हेर्नु न आमा, साँप जस्तै किरा जस्तै हौ नयाँ। ए यो चाहिँ कस्तो मजाको फुल बुट्टा भरेको। यो चाहिँ केक्टस हो नि त, रियल केक्टस यसलाई भन्छ नि त केक्टस चाहिँ मेरो हिसाबले। ए केक्टसलाई 70 रुपियाँमा गाइस। बजार गयो भने त कहाँ भेट्छ यो, 150 200 भन्छ। यहाँ यति मिलाएर पाउँछ त, होलसेल रेट, पुरा होलसेल। ए यो चाहिँ फुलवाला केक्टस हेर त कस्तो मजाको। ए टुपक्क, यो ठुलो भइसक्यो अनि गुलाब जस्तै छ, गुलाबको फुल। ए यो चाहिँ पुरा माकुराको जाली लगाएछ भनेको, काँटा छ यसको। अनि यहाँ यो चाहिँ खै के रहेछ, इभी रुपिस 50 गरे। ए आमा लहरा जाने यहाँ रहेछ। यो चाहिँ लहरा जाने हो गाइस, ट्याक्क गेटहरूमा, घरको माथि वालमा यस्तै लहरा जान्छ माथि टपक्क। यो 50 रुपियाँमा हेर्नु कहाँ पाउँछ यस्तो 50मा। तपाईँहरूलाई चाहिएको छ नि मलाई मेसेज गर्नुहोस्, जो शिलङभित्र बस्नुहुन्छ तपाईँहरूलाई म एड्रेस पठाइदिनेछु। यो 60। ए कस्तो मजाको बनाएको बुवा हालेर, बाफ्रे। मम्मी यसलाई हेर्नु न, यो कस्तो मजाको बनाएको बुवा हालेर, चुल बाटे झै बाट्दैछ। हेर्दै कस्तो मजाले बाटेको, हामीले नजानेर हो क्या आमा। यो चाहिँ के फ्लावर हो फेरि आमा, यस्तो खाल्ली छ त, केही छैन त, यो
त्यो सो मात्रै हो यो सन्च आन्टीको त्यहाँ चाहिँ।
केही छैन त हो, यस्तै हो।
यो सो यत्तिकै यो पत्ता सत्ता भने यो सो मात्रै हो अरे के।
के हो यस्तो, केही छैन। ए यहाँ रहेछ यो लहरावाला, यो त झर्नेवाला हो आमा, त्यो गेटमा चढ्ने उयो छ के, आउनु न।
ल त्यही त नि हेङ्कीवाला के खोइ।
ए
ए त्यो त मसँग छ नि, छ नि।
यो त छ घरमा। ए डिजाइन डिजाइनवाला रहेछ, यो अर्को कलर, यो अर्को कलर छ,
त्यो घरमा छ नि यो रतन अङ्कलको मैले यो वाला होइन, यो वाला एउटै रहेछ।
यो वाला।
ए यो बाटो
यो हेर्नु न कस्तो मजाले बाटेको।
उतापट्टि उतापट्टि हेर त बिहान आयो हामी उताबाट फुल
ए केक्टस यो खतरनाक छ हौ यो त। ल गाइस यहाँको यति थियो।
यो सबै फुल्ने त कस्तो मजाको देख्थ्यो। अब अर्को सेक्सन जाऊँ है। यो चाहिँ बाहिरपट्टि हो नजारा यस्तो छ है। उहाँ छ काउन्टर। अब हामी अझै भित्रपट्टि जानुपर्ने भयो। अब अझै भित्र जाने आमा।
अब त भित्र के रहेछ त्यो भित्र फुल किन रहेछ? ए त्यो त बन्द रहेछ कि अब। ए जेरेनियमको रहेछ, खोइ बुझेन यहाँ।
जेरोलेम।
जेरेनियम
ए यो चाहिँ 70 रुपियाँ। बोङ्गेन विलेन गरे, बोगे विलेन, बोगे विले हो कि के हो, 80 रुपियाँ यो चाहिँ। यो चाहिँ ग्राफ्टेड बोयन्टेन त्यही होला। यो चाहिँ बनाएको होला 800 रुपियाँ रे आमा। यो त हेर्नु त के रहेछ र यत्रो।
तिमीहरूले के दिएको भने
अनि यो 1200 गरे ऊ
यो त यो हावा
बोङ्गेङ विला।
पाउने होला, कति ल्याइले भनेको यसले त।
यो त कसले लोग्छ हौ यत्रो महँगो। यो ठुल्ठुलो हुने होला क्या आमा।
ए मैले गेटमा रोपे जस्तो हो क्या यिनीहरू त सबै।
अनि यस्तो त जिटिसीमा नि भक्कु फुलेछ त यो वाला फुल त आमा।
त्यही त नि,
यस्तो फुल त
कतिले भनेको त नि, होइन 130 रे ल फेरि
ऊ यो 1200 अरे।
छ 500 रे।
यो 250 को यो नि रुख हो क्या आमा, भुइँमा रोप्ने हो, ठुलो हुन्छ। ऊ 500 हो। यो चाहिँ साग जस्तै छ। यो त फुल फुल्दैन होला आमा नि, यस्तै होला। यो त आमा जङ्गल जङ्गलमा भेट्छ त यो त, जङ्गलतिर।
के गर्नु छ हेरेको
ऊ यो फुल अस्ति नै घरमा लैछ हामीले, त्यो कति भन्ने छ त्यसलाई, सानो सानो लैछ नि नानीले। ल हेर्नु त यो 2500 आमा। यी बोन्साई युक्का त्यो 150 रे। कहाँ हिँडेको सुड्डे? लाइट पनि राख्दै रहेछ। यति हो, त्यहाँभित्र गोदाम रहेछ आमा।
ए फुलको गोदाम रहेछ यो।
अब त्यहाँ यहाँ लिएर झार्छ होला नि, अनि यहाँबाट उता उता सार्छ होला।
ए छ फुल छ त्यसरी
बन्द छ, गेट हालेछ, ताला हालेछ,
हालेको छैन हौ ताला त।
चाबी लगाएको, जानु दिन्छ र?
यहाँभित्र फुल छ त। ऊ यो गोदाम रहेछ त।
हजुर।
अघि हामीले हेरेको थियो नि, यहाँबाट लैजाउँ।
नरहेछ नि। ओ यो के फुल हो? गोदावरी छ नि घरमा, कलर कलरको रहेछ नि त आमा यहाँ त। यो लिली होइन, यो
के
लिली फ्लावर। हेर्नु न कस्तो मजाको, मिठाई जस्तै के, एल्पेनलिबे चक्लेट भन्ने जस्तै छ। ए पर्पलमा रहेछ यहाँ फेरि। ए कलर कलर छ। ऊ रातो नि रहेछ उहाँ। ए यहाँ मिक्स। यो चाहिँ सो गर्ने होला। स्नेक गरे 200 रुपियाँ। स्नेक गरे भयो, स्नेक पनि हुन्छ प्लान्टको नाम। ल खै बल्ल सुने मैले त। यो नि स्नेक प्लान्ट गरे, ल खै 300 रुपियाँ। ओ आमा, ए यो प्लान्टको नाम त स्नेक प्लान्ट रहेछ, हाम्रो घरमा पनि छ नि है। मैले त बल्ल थाहा पाएको स्नेक प्लान्ट गरेँ है गाइस। नयाँ नयाँ नाम सिकाउँदैछु, त्यहाँ याद राख्नु होला। ए यो त सबै मरेछ होइन।
फुल त रहेछ, अलि राम्रो राम्रो नरहेछ साथी हो। के गमला
यो त के हो, ढुङ्गा टाइल्स जस्तै छ त।
ठुल्ठुलो फुलहरू।
ए यो ठुलै रहेछ डल्लै।
अँ डल्लै रहेछ, म त छुट्टन लाग्यो डल्लै।
पुरै गमलाहरू पनि भक्कु पाल्ने राख्ने रहेछ नि। हिँड्नु हिँड्नु भनेको जस्तै भेटेन अरे हाम्रो आमाले। तर घरमा फुल त भक्कु छ नि त नि, नयाँ नयाँ खोजेको होला हजुरले।
हेङ्केला फुलहरू के
ह्याङ्कीवाला, ह्याङ्की भन्छ यसलाई, ह्याङ्गर भन्नु न, ह्याङ्गिङ, ह्याङ्की भन्छ हौ।
ह्याङ्गिङ।
ह्याङ्की भनेको त रुमाल हो, ह्याङ्गिङ, ह्याङ्गिङ भनेको झुन्डिने खालको। लु बाहिर आयो, उता हेरौँ न त अगाडि, यता।
छ त्यो त होइन।
यहाँ त सबै ठुल्ठुलो भएको रहेछ नि, नबिकेर हुर्केको हो कि। आज हेर्नु न माथि कस्तो मजा भएछ बादल, अनि दिन मजाको भएछ हौ आज त खुल्ला। अझै मान्छे आएर रहेछ लिनु। यो के फुल रहेछ नि? यो फुल नि ठुलो हुन्छ दिदी? ठुल्ठुलो हुन्छ?
हुँदैन, यो त्यत्रो नै हो।
ए नक्कली जस्तो नि। उहाँ युनिभर्सिटीमा फेरि खतरा पार्टी हुँदै रहेछ, it's time to disco भन्दै। अब फेरि वापिस यहाँ आइपुग्यो हामी।
हाम्रो घर भएको के हो यो त हुन्छ कि एउटा ठुलो बुसुक्क माथि आउने होला।
यो घरमा छ यो होला, खै त नि कुचुक्क आउने होला नि।
मैले अहिले छिटो
तर यस्तो क्याक्टसहरूले एउटा पनि लगेको छैन हौ आमा। यस्तो
त्यस्तो होला त।
एलोभेराको घरमा छ कि नै?
छ
छ नि, चाहिन्छ कि त्यो एलोभेरा पनि।
यो त छ घर।
हाम्रो घरको फुलको नि एक दिन भ्लग बनाएर देखाउनु छ हौ साथीहरूले। यो चाहिँ हेर्नु कस्तो किराले खाए जस्तो नि, डिजाइनै यस्तो हो कि यसको फेरि।
यस्तो सालदेखि डिजाइन यही हो क्या, यो लैजाउँ के हो त नि होइन। यो
पुलिस बजारमा यो 250 कि 200 भन्छ,
कति फल लगाएको थियो के क्या फुल नि नआउँदै गर्नु क्या कतिमा लान्छ
सोध्नु न हौ भैया।
नेपाली होला
ओ दिदी यो कति हो यसको?
बाहिर सोधेर भाइ
लिएर जाऊँ न त आमा, उतै लिएर गएर रोज्ने।
मैले गरेको त फुल्दै फुल्दैन कि घर लाउनु त मरिजान्छ मेरो त किन यो
नानीलाई भन्नु न त,
यो त छ, यो कलरको त छ, अलग कलरको
त्यही त कलर नै चिन्नु पऱ्यो। यी रातो यहाँ छ,
यहाँ चाहिँ हामीले अब कलर कुन कुन कलरको रहेछ फुल लोग्नु पर्ला भनेर हेरेको। अन्त मम्मीलाई मैले देखाएको उचालेर मर्नु लागेको छ, राम्रो छैन नलगौँ भन्नुभयो मम्मीले, अनि राखिदियो फेरि।
राम्रो राम्रो त रोजेर लगिहाल्यो होला।
यहाँ चाहिँ कस्तो राम्रो फुल रहेछ हेर्नु न साथीहरू है, कस्तो मन परेको। हाम्रो आमाले चाहिँ देखाएको मैले हो, आमाले फेरि भन्नुहुन्छ कि यो त वनमा हाम्रो वहाँ गाउँघरमा वनमा फल्थ्यो यस्तो।
बनाएको
त्यो ऊ त्यो छेउ पनि छ मेरो।
उयो होला रातो,
अँ त्यो रातो
100 रुपियाँ रहेछ, रोजिया गरेन।
यो तपाईँहरूले हेर्नुभएको यो चाहिँ मनी प्लान्ट हो। यसको पैसा चाहिँ कति भयो त लिएको मैले त बिर्सेँ। अनि अगाडितिर निस्केँ मम्मी र म अझै हेर्नु। अनि यहाँतिर यो फुल चाहिँ पत्तालाई मम्मीले मन पराउनु भयो, पुरा विचार गर्दैछ राम्रो छ कि छैन होला भन्दै, लग्नु पर्ला है छोरा यो भन्दैछ मलाई, लगौँ न त मम्मी भने मैले पनि पक्रिहालेँ। ए हेर्न सक्नुहुन्छ तपाईँहरूले, यसमा चाहिँ फुल फुल्दैन, यो पत्ता मात्रै हो डिजाइनको लागि, यस्तै नै हुन्छ यो। 150 रुपियाँ।
राम्रो छ फुलहरू। त्यसको छेउछेउको फुलहरू पनि हेर्न सक्नुहुन्छ। सानो सानोमा त्यो चाहिँ सानो चाहिँ सस्तो पर्छ, ठुलो चाहिँ अलि महँगो नै पर्छ, त्यही हो। यहाँ झन् ठुल्ठुलो रहेछ। हाम्रो आमाले भन्दैछ यहाँ कस्तो मजाको छ, योलाई मसँग पनि थियो घरमा भन्दैछ, योलाई राइट साइडमा भएको चाहिँ। यता आइपुग्दाखेरि चाहिँ मैले मम्मीलाई नयाँ नयाँ प्लान्टहरू लिएर हिँड्नुहोस् न मम्मी भनेको। मम्मीले चाहिँ है राम्रो छ है भन्दै हेर्दैछ, अनि हात देखायो, त्यो पनि हाम्रो घरमा छ भन्दैछ। अब माथितिर हेर्न आँट्यो मम्मीले। मम्मीले खास गरी चाहिँ यहाँ ह्याङ्गिङ फ्लावर खोज्न आएको अरे के, त्यो झुन्डाउनेवाला माथि टक्क। अनि त्यही भनिराख्नु भएको छ मलाई। उता उता देखाउनु भएको छ यस्तो ह्याङ्गिङ फ्लावर के गाइजहरू, यस्तो खोज्नु भएको, तर यस्तो सबै सिद्धिएको रहेछ, राम्रो रहँदैन रहेछ। अनि मम्मी चाहिँ अपसेट भएर अगाडितिर लाग्नुभयो। अनि म नि पछि पछि भिडियो देखाउँदै तपाईँहरूलाई यो फुल लिने भनेको यो मन परेन, लिएन। अहिलेसम्म एउटा फुल चाहिँ लियो। अब अगाडि कुन मनपर्छ हेर्नु पर्ला। यो नि मम्मीलाई मन परिहाल्यो टक्क, कस्तो राम्रो छ हरियो फुरर भएको, यो लिउँ ल भने ओके मम्मी भने मैले त्यो लिइहाल्यो गाइस।
खैदिनु, म बोकिदिन्छु।
अब अगाडितिर लाग्यो, फेरि म बोकिदिन्छु बरु दिनु, मम्मीले किन काम लाग्नु नि गाइस, छोरा हुँदा हुँदा कहाँ आमाले बोक्नु।
रातो माटोमा पो रोप्नु पर्ने रहेछ नि।
उहाँ दिदी चाहिँ यहाँ काम गर्नु हुँदो रहेछ, प्लान्टहरूलाई माटो हाल्दै रोप्दै रहेछ। हाम्रो आमा चाहिँ सोध्नु हुँदैछ, हेर्नु हुँदैछ कसरी गर्ने रहेछ। हाम्रो घरमा त त्यो बगानको कालो माटो खनेर हाल्थ्यो, यहाँ त रातो माटोले पनि हुने रहेछ भन्दैछ। हेर्नु सक्नुहुन्छ मजाले हाल्दैछ। हुनेको जसरी नै हुने, नहुनेको हुँदै नहुने भन्ने त्यही पो होला कि। म चाहिँ यहाँ फेरि फुल हेर्नु आएको, अब लु के हुन्छ हेर्नु अचानकमा ड्याममा अब झऱ्यो फुल त, झन्डै टेन्सन भयो नि मलाई त। माटो साटो झऱ्यो झन्डै, त्यो गमला चाहिँ फुटेन, त्यति चाहिँ राम्रो भयो। तर टेन्सन भयो नि हौ गाइस मलाई। मम्मीले नै कराउनु भयो, के भएको त ढङ्ग नभएको, होइन मम्मी आफै झरेको भन्यो। अनि उहाँ दिदीलाई, दिदी हेर्नुहोस् त यो झर्नु भयो के गर्नु भने, देऊ म फेरि माटो हालिदिन्छु भने। दिदी चाहिँ राम्रो रहेछ, एकदम गुड गर्ल, मलाई केही गाली गरेन। अनि अलिकति त्यो टेढा भएको थियो त्यो पनि मिलाइदिएँ। अनि साइडबाट अर्को दाजु आयो माटो बोकेर, झन्डै दाजुले देखेन, न त्यो दाजुले मार्थ्यो होला मलाई। अनि मुटु त थरर काँप्यो नि एकछिन त हौ, लु अब भाग्नुपर्छ अब, त्यो दाजुले देख्यो भने मार्छ भनेर। अब यस्तो भुइँमा हेरेको त मम्मीले अर्को फुल टिपेछ, खै के खालको प्लान्ट, कलर नि मनै नबुझ्ने चित्तै नबुझ्ने। दिदीले चाहिँ फेरि माटो भराइदियो, लौ भाइ राखिदियो भन्यो, मैले चाहिँ राखिदिइहालेँ थपक्क जस्तो थियो त्यस्तै। अनि यो प्लान्ट चाहिँ मलाई मन परेन, अर्को रोज्नु आँटेको। भित्रभित्र हेर्दैछु अलि राम्रो राम्रै देख्दिनँ, एउटा बल्ल बल्ल अलि ठिक्क लगाएर उठाएको, यो नि फेरि त्यस्तै रहेछ। यो चाहिँ खै के भनेर मम्मीले रोज्यो यो प्लान्ट, मलाई त मन नै परेन हौ गाइस, राखिदिएँ फेरि। अब अर्को हेर्छु लु। अब यो अर्को नि राम्रो त राम्रै छ, तर अलि लग्नै मन लागेन कि खै किन हो। राम्रो त राम्रै छ, लग्नै मन लागेन, तर के गर्नु अब मम्मीले भनेछ के अरे, लगौँ कि नै लगौँ कि नै भयो, म त लगिदिन्छु लु मम्मीले भनेपछि भनेर हालिदिएँ। मम्मी चाहिँ कहाँ गयो फेरि, उहाँ पुगेछ फेरि हाम्रो आमा। लु आमाकोतिर लागेको म, आमाले फेरि उहाँ अर्को प्लान्ट रोजी भ्याएछ। ए यो चाहिँ हेर्दा छोरा कस्तो छ भन्यो, mummy very awesome beautiful wow भन्दै तपाईँहरूलाई देखाउन आँटेँ। अनि मैले त यस्तो ह्याङ्गिङ फ्लावर हेर्नु आएको, एउटा राम्रो भेटिनँ भन्दैछ मम्मीले। त्यही त नि आमा राम्रो छैन के गर्ने होला भने मैले नि, वरिपरि ह्याङ्गिङ फ्लावर छ तर कुनै राम्रो छैन। लु त नि अब प्लान्टै लिएर जाऊँ न त छोरा भन्यो। अनि ऊ रोज्न आँट्यो आमा, म चाहिँ भिडियो बनाउँदै। असलमा हामीले यहाँ चाहिँ किन मैले भोइस ओभर गरेर बोल्दैछु भन्दा यहाँ गीत बजेछ कि छेउमा, युनिभर्सिटीमा एकदम लाउडमा, अन्त कपिराइट आउँछ भनेर मैले चाहिँ भोइस कभर गरेको गाइस। सबैले सोच्नु भएको थियो होला के हो तेरो भनिदिएको। अब मम्मीले रोज्यो फुल, अन्त अगाडितिर लागेँ म नि। यहाँ फेरि बिचमा राम्रो देखेर देखाइदिएँ, त्यो नि ह्याङ्गिङ फ्लावरै थियो। अनि वापिस यता आएँ, मम्मीलाई देखाएँ मैले, मम्मी दुइटा मैले मिलाएर राखेँ भनेर। तर मलाई चाहिँ मन परेन, साइड लगाइदिइहालेँ मैले। अनि मम्मीलाई, मम्मी त्यो राम्रो थिएन मैले लिएन भने, ओके ओके भन्ने मम्मीले नि। अनि त्यो दुइटा फ्लावर लिएर हिँड्न आँट्यो। मम्मीले हातमा बोकेछ, मैले भिडियो बनाएको छ। मम्मीले फेरि अझै अलि राम्रो राम्रो पाए हुन्थ्यो भन्दैछ, तर खै गाइस राम्रो त पाउँदैन। बाहिरतिर निस्केको हामी, बाहिर हेर्छ होला मम्मीले एउटा दुइटा, तपाईँहरूले हेर्दै गर्नु।
ढिलो भइसक्यो मम्मी, अब जाउँ।
के चाहिँ बोल्यो? ऊ त्यो एउटा लुका बिकान, ऊ त्यो एउटा
कुन चाहिँ हो, कुन चाहिँ यो बाँसवाला, यो हरियो, यो लु यो नि आयो अब ब्याम्बो प्लान्ट।
यो राम्रो पानीमा
पट लिने हो।
पट त छ दुनियाँ
आमालाई
150 हो।
150।
डर हुने
फुटबल क्रिकेट खेल्ने।
बहिनी यो कस्तो कस्तो कलरको हो क्या यिनीहरू?
कलर त खै थाहा छैन भन्नु।
थाहा छैन नि, यो कलरको छ कि त्यही भएर क्या कस्तो कस्तो कलरको रहेछ भनेको।
लु पट पनि छ डिजाइन डिजाइनको।
यो ठुलो पटलाई कसरी छ बहिनी?
त्यो 1000 150।
यो के हो नि बहिनी?
त्यो कोको चिप्स छ।
ए कोको चिप, ए त्यो कोको चिप भनेको त येल्लोको हो। ए धुलो गर्ने यसलाई।
ठुलो होइन, यो अर्कोवाला, यो अर्किडहरू लाउँछ कि यसमा।
यो कोकोनटको हो नि,
धुलोवाला चाहिँ त्यो हो जो पानीमा भिजाएर जाँदा हुन्छ।
यो त नरिवल कस्तो छ त आमा?
ए पानी
नरिवलकै हो त्यो पनि।
ए यो पानी भिजाइ कोको चिप हाल्न पर्छ भनेर त्यो पुरा युट्युबमा देखाउँदाखेरि यो धुलोको रहेछ।
ए अँ, यो के को होला नि?
ए कसरी हो
नरिवलकै हो त्यो पनि।
ए यसलाई मिन गरेको
नि यो?
त्यो 350।
350। राम्रो भित्र रहेछ नि फेरि। त्यसले फेरि धेरै भयो भने यो केटाले नै हो।
भक्कु भयो त नि सामानमा।
जय डरमकाले।
सासु बुहारी फुलमै फाल्छ पुरै पैसा, घरभरि फुल भएछ, राख्ने ठाउँै छैन।
कसरी बहिनी यो अलिक
त्यो 120।
तुलसीको, अब तुलसी रोप्ने दिन आएको क्या, तुलसीको उसलाई यहाँ ठ्याक्क रोप्थ्यो मन्दिरमा साह्रै छुवाछात भयो क्या, त्यही भएर अलग्गै यसरी सार्नु पाए हुन्थ्यो भनेर त्यो भनेर पनि काबुमा लिन खोजेको।
यसलाई 100
त्यो 100।
100।
त्यो झन् चेजेन योमला थियो नि। बहिनीको यहाँ त झन् पोटहरू मिलाएर पाउने रहेछ त। पूर्वतिर त कति महँगो त नि। सस्तो रहेछ त। एउटा लानु नातै नखाँदै मलाई उसले हेर्न पनि लाग्दैन कि यहाँ त।
यसमा के रोप्ने?
Money plant.
Bamboo plant. Money प्लान्टलाई यत्रो सानोमा हुन्छ, ठुलो छैन र?
त्यो अघि मैले किनेको नि हो त्यो क्या
अँ त्यो त फेरि यो होचो हुन्छ कि
अर्कै अर्दैन अर्छ होला नि बहिनी त्यो।
त्यो बम्बु प्लान्ट अट्छ त्यसमा?
होइन बाउ होइन।
त्यो बम्बु प्लान्ट हो, त्यो ब्याम्बु प्लान्ट हो।
ए यो अँ
हालेर हेर्नु न एकबार, यो त पानीमाथि तर्छ नि।
पानीमाथि हो रोप्नु त।
यहाँ चाहिँ कुर्चीमा
पानी चाहिँ म अलिक
हालिदिनु।
हुन्छ त्यसो भए त।
यो त होइन होला नि मेरो नि त्यो यता नि ल्याएको छ त्यसले।
त्यही हो, यो अरूको
ए त्यो गमला ले त, त्यो कालो गमला त।
लाउनु, फुलमा हाल्ने दबाई, किरा मार्ने।
फुलमा किरा मार्ने दबाई दिनु त बहिनी।
अँ त्यो माखाहरू किराहरू झुस्नी किरा हान्छ के,
ए
हो त्यो
यो हरियोवाला निकाल्नु नि, यो त्यो तलपट्टिको त्यो अलिक राम्रो छ कि।
पत्ता खाइदिन्छ पुरै, पुरै पत्ता सत्ता खाइदिन्छ। पेस्टिसाइड के
यो चाहिँ नि आधा चमच पानीमा, आधा चमच यो दबाई र पानी 5 लिटर पानीमा मिक्स गरेर यो चाहिँ अलिकति दिनुपर्छ कि, फेरि आधा चमच,
5 लिटर आधा चम्मच गरेर।
आधासम्म सानो त्यही भत्र भुटुमा त्यो झुसिर किराहरू लाग्ने
चमच पनि सानो खालके। किरा त किरा हुँदै
धेरै भयो नि फेरि फुल मर्छ।
क्या।
त त्यही भएर
ए
ए
त हिसाबले हाल्नुपर्छ।
अनि
चमच पनि सानो त्यो चायपत्तीको पाउँछ नि, त्यत्रो अलिक सानो।
यत्रो यत्रो सानो यत्रो ल।
त्यसलाई पनि त्यत्रोमा पनि आधा चमच
ए त्यो मसलाहरू निकाल्छ नि हामीले सानो सानो त्यो।
यो त साह्रै सानो भएको थियो नि।
यो डाल्ने चाहिँ मर्छ हान्न, छिर्किने नि छिस छिस गरेर।
पानीमा हालेर
हाम्रो आमा यहाँ फेरि उयो ब्याम्बु प्लान्टको लागि भाँडा खोज्दैछ,
पानी हालेर राख्नुपर्छ। तर माटो पनि हुन्छ होला नि।
तर पानीमै राख्छ हौ सबैले आमा। पानीमा बरु त्यो अलिअलि ढुङ्गा हालिदिनु दुई तिनवटा। यो ठिक छ त बरु, हेर्दा नि राम्रो छ। लु अब हिसाब किताब गरौँ आमा। फुल त पुरै महँगो महँगो फुल रहेछ अहिले। त्यहाँ झन् 2500को फुल नि थियो हौ, 2400को। उ यहाँ फुल नि महँगो महँगो हुन्छ नि। कति भयो होला दिदी? यो चाहिँ हो पेस्टिसाइड, हाफ टिस्पुन 5 लिटर पानीमा। यो सबै किरा मर्छ। धेरै हाल्यो भने फेरि फुलै मर्छ नि, ठिक्कको हाल्ने अब।
अलिअलि
लु यही थियो हाम्रो। यो नर्सरीको नाम के हो नि दिदी?
यो सुक नर्सरी
सुक नर्सरी।
नर्सरी नै हामीले कसरी थाहा पायो भने हामी एकचोटि यता घुम्न जाने भनेर जाँदाखेरि हामीले नर्सरी
यो चाहिँ तपाईँको नङमेङसङ जाने बाटोमा छ, ट्याक्कै यहीँ छ मेन रोड ट्याक्कै। कति?
ए
ए 1400 पुगाइछ त मम्मीले,
नर्सरी त यहाँ हामीले सिलङ
विकी ये डालो तो ये जो बचा है ना सब डाल
1400को भैँसा हो यति फुलको।
वो सब हो गया प्लांट्स लगा के। अरे
यो त होइन नि हाम्रो नि, यो होइन।
त्यो होइन।
भित्र पसेको त कस्तो बहिनीहरू
तर हजुरकोमा त किन त्यो सानो सानो फुलहरू नराखेको? त्यो फुल्ने के फुल्ने फुलहरू।
सिजनमा राख्दैन यहाँ त।
ए सिजनको हिसाबले लान्छ?
ए
त्यही त, अहिले सबै यस्तै पत्ता खालको मात्रै छ भने।
यो त अल सिजन चल्छ नि त, त्यही भएर कि यता सिजनल त ला खालि फुल हुन्जेल मात्रै राम्रो देखिन्छ, फेरि त मरिहाल्छ,
अँ मर्छ।
मरिहाल्छ हुनु त, त्यतिकै सधैँभरिलाई नि भइरहेको हुन्छ।
लु भयो त आमा, जाने अब।
जाने।
बाई भनिदिनु आमालाई। अब घरको को ल बाई बाई भनिदिनु न।
अब घर गएको भाइ।
हात हिलाएर बाई भनिदिनु।
केटा दिनु।